हेलो साथीहरू, सबैजनालाई welcome छ मेरो युट्युब च्यानलमा। अनि I hope तपाईँहरू सबैजना सन्चै हुनुहुन्छ होला र म पनि सन्चै छु। आज चाहिँ मैले बिहानै चाहिँ उठेर भिडियो बनाउँदैछु। अहिले चाहिँ लगभग बिहानको 7 बजिसक्यो है। ल देख्न सक्नुहुन्छ 7:44 भइसक्यो। आज सुतै नि ढिलो, उठाइ नि ढिलो ढिलो भयो भनौँ न। निन्द्राले त छिटै छोडेको, मोबाइल हेर्दै होइन, भिडियो हेऱ्यो, त्यो भनौँ न धेरै उमा भुलिने क्या हामी चाहिँ, के अरे रिल्सहरूमा होइन, अनि रिल्सहरूमा भुलिने, अनि त्यस्तै भयो। अब अहिले बिहान बाहिर चाहिँ बडो राम्रो घाम लागिरहेछ। अब हामी बाहिर कस्तो छ हेर्छौँ है त। अनि त्यसपछि आजको दिन कस्तो हुन्छ म तपाईँहरूलाई सबै देखाउने प्रयास गर्छु अथवा देखाउँछु तपाईँहरूलाई त। ल let's see. यस्तो राम्रो, यस्तो राम्रो पुरै छोडिदिउँ। अहिले बिहान चाहिँ धेरै राम्रो भइरहेको रहेछ, खुलिएको र आज मौसम। म आएपछि लगभग आज खुलिएको होला, नत्र अगाडि नै खुलिएको थियो, तर म आएपछि अलिक बन्द बन्द भएको थियो। यतै चाहिँ हाम्रो गाउँ चाहिँ त्यही हो। अब आजको के हुन्छ म देखाउँछु। बिहान एकदमै राम्रो भयो है त। ल घाम लागिरहेछ, कपडा धोएको थिएँ, कपडा पनि सुक्ने भयो। ल गाइस हेर्दै गर्नु होला त। यहाँ होइन अलिकति माथि लगभग 1.5 किलोमिटर जति, 1.5 नै होइन 1 किलोमिटर जति माथि गयो भने डाँडामा, त्यहाँबाट चाहिँ यो घाम उदाएको पनि देखिन्छ क्या, कस्तो राम्रो देखिन्छ। तर अब बिहान जानै सकिँदैन, जाडोले जानु सकिँदैन, उठ्न सकिँदैन। त्यही भएर चाहिँ अब कुनै दिन देखाउँला मौका मिलेको बेला होइन। टक्क कस्तो राम्रो देखिन्छ, धेरै अल्गो छ डाँडा, उता उता ठाउँ देख्न सक्नुहुन्छ, राम्रो छ। अब खुलिँदैछ मौसम। यो चाहिँ हाम्रो मौरीहरू दुई घाट छ, चिल्छ होला है, राम्रो छ जे होस्। अहिले चाहिँ म न्यानो ज्याकेट लाएर अनि बिहानी टक्क यो भनौँ न एकदमै रमणीय होइन भाइब्समा चाहिँ म अहिले गोठ जाँदैछु। फेरि हाम्रो गोठ चाहिँ कस्तो छ भन्दा घर यहाँ छ, यो ठ्याक्कै भनौँ न लगभग लगभग 2 किलोमिटर जति होला टाढो गोठ होइन। अनि म चाहिँ अहिले गोठ जाँदैछु घाँस हाल्नलाई। आज भाइहरू उठेका छैनन्, आज रातभरि अब नेट भएपछि मान्छे नसुत्दैन क्या, म पनि सुतिनँ रात 2 बजीसम्म नेट भिडियो हेर्दै बसेँ, भिडियो हेर्दै बसेँ। त्यही भएर आज ढिलो उठेँ। अनि म चाहिँ अहिले गोठ जाँदैछु, अब गएर घाँसहरू हाल्नु छ अनि होइन त्यही हो। अब अहिले के भयो, कति गाह्रो क्या, अलिकति उकालो चढ्यो कि गाह्रो छ। यो चाहिँ अनि घर तल छ यहाँ, त्यसपछि रोड यहाँनिर नजिकै छ, यहाँनिर छ रोड है। अनि रोड पनि अब भनौँ न त्यति झारहरू पलाइरहेको छ। अब मेन रोड म चाहिँ कहाँ ठ्याक्कै हिँडेको भन्दाखेरि हाम्रो दुईवटा घर छ होइन, अनि दुईवटा घर छ। अनि हामी चाहिँ अहिले यताको घरमा बस्छौँ, जुन चाहिँ यो चाहिँ सुरुको घर, मूल घर होइन। अनि त्यसपछि अहिले म हिँडेको भनेको चाहिँ हामी पछाडि बाबाहरू सर्नुभएको त्यो घरमा चाहिँ वस्तुहरू, त्यो जग्गामा भनौँ न पर फाल्टु किनेको जग्गा छ, त्यो जग्गामा चाहिँ वस्तुहरू छ होइन, गाई भैँसीहरू छ। त्यहाँ चाहिँ म घाँसहरू लाउनलाई हिँडेको अहिले। एकदमै मलाई अलिकति सास भयो है। अनि त्यहाँ हिँडेको। अहिले त्यहाँको घरमा चाहिँ हामी खासै बस्दिनौँ भनौँ न, अनि अब बसिँदैन, यतै बसिन्छ। अब त्यही हो, किन भन्दाखेरि यो मूल घर हो नि त, पहिलाको घर, अब यसलाई स्याहार्नु पऱ्यो, बस्नु पऱ्यो होइन। अब कोही हुनुहुन्न, सबै अङ्कलहरू बाहिर होइन, त्यही भएर चाहिँ अब कुरो त्यही हो होइन, जहाँ बसे नि आफ्नै घर छ, त्यतिमा चाहिँ ढुक्क त्यहाँ गयो नि यहाँ गयो नि। अनि अब त्यही हो, त्यहाँ पर चाहिँ वस्तुहरू भएकोले म त्यहाँ पर हिँडेको हो है, त्यही भएर मात्रै हामीलाई गाह्रो भएको। यस्तै हामीले दाउरा काटेको ठाउँ यो म आएको भोलिपल्ट यो रोडमा काटेको थियौँ, यो पुरानो ढालेको रुखहरू रहेछ, अनि त्यसलाई चाहिँ यसो मेहनत गरेको होइन। अनि म अझै राम्रोसँग रिकभर पनि भएको छैन, मैले यो अस्तिको हिजोको भिडियोमा पनि भनेको थिएँ, अझै पनि अब कस्तो हुन्छ, छिटै निको हुन्छु भन्ने आशा गरिरहेको छु। ल अब म गोठतिर पुगेपछि भेटौँला होइन, बाई त। ल हाम्रो गाउँमा चाहिँ धेरै चिसो बढिरहेको छ अहिले, शीतहरू पनि एकदमै धेरै झर्छ होइन। यो शीत झर्ने भन्दा पनि अब धेरै चिसो भएपछि त अटोमेटिकली नै यो त अब हाम्रो वनस्पति भनौँ न बोट बिरुवाहरूले सास फेरेको चिज त हो होइन, जुन चाहिँ हाम्रो अब त्यो के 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 रियाक्सन छ, त्यो रियाक्सनहरू सबै भएपछि पानीको रूपमा बाफहरू चाहिँ पानीको रूपमा परिवर्तन हुने, हाम्रो पानी पर्ने नि त त्यसरी नै त हो होइन। त्यही भएको कारणले आजभन्दा 5 वर्षभन्दा पनि आजभन्दा लगभग होइन 5-4 वर्ष यता चाहिँ होइन, म एउटा चिज देखाउँछु तपाईँहरूलाई यहाँबाट। 4-5 वर्ष अगाडि चाहिँ यो जुन देख्नुहुन्छ नि यो यसतिरको यो सबै जङ्गल, यो चाहिँ यस्तो राम्रो बारी थियो, जग्गा थियो है। अब त्यही हो, यता यो सबै बारी हो क्या। यो मैले थाहा पाउँदाखेरिकोहरू होइन, सबै अहिले जङ्गल भएको छ क्या हाम्रो ठाउँ चाहिँ। किन भन्दा अब जङ्गल भएको फाइदा पनि छ। अब बिस्तारै 8, 9, 6-7 वर्ष पछाडि रुखहरू बेच्नु पनि मिल्छ होइन, जङ्गलको फाइदा त्यो पनि छ। अनि अब मान्छेले खेती गर्न छोडे, सबैले अब जङ्गल अथवा फलफुलहरू लगाउन थाले क्या। त्यही भएर अब हाम्रो धेरै जङ्गल भइसक्यो, अब फाइदा धेरै छ। अब जङ्गल भएपछि रुख चाहिँ हाम्रोतिर मजाले बिक्री, यो सबै हेर्नु पछि सब बिक्री हुने चिजहरू, मालहरू यिनीहरू सबै सबै लाखौँको मालहरू। जति जङ्गल छन् हाम्रो यो करोडौँको जङ्गल छन्, साँच्ची हो। त्यही भएर अब भनौँ न त्यही हो, अब जङ्गल भएर पनि फाइदा चाहिँ छ हाम्रो ठाउँमा चाहिँ होइन। तपाईँहरूतिर के कस्तो छ होइन, अब त्यो आफ्नो आफ्नो ठाउँ हुन त जतातताको जङ्गल रुख त एउटै हो होइन, तर अब त्यो ठाउँमा कस्तो छ भनौँ न त्यो चाहिँ अब फरक हुनसक्छ होइन। सबै यो जङ्गल यो सब बारी हो, एकदम खतरा बारी हो नि यो, एकदम धेरै राम्रो भनौँ न बाली उब्जने ठाउँ हो क्या। अनि जुन चाहिँ अहिले जङ्गलमा परिणत भएको छ, अनि जहाँ चाहिँ अहिले रुखहरू बिरुवाहरू छ होइन, त्यो चाहिँ अब भविष्यमा त्यसले कम्ती पनि अब यो धेरै जग्गा छ, अब यहाँ करोडौँको छ क्या, एकजनाको छैन, एकजनाकै समथिङ समथिङ अब कम्तीमा पनि एकजना मान्छेको कम्तीमा पनि 15 लाख एकजना मान्छेको रुख, बढीमा 30-35 त्यस्तो हुन्छ है। अब त्यो चाहिँ रुखको क्वान्टिटी क्वालिटी हेरेर फरक पर्छ, अनि एरिया त्यतिलाई हेरेर चाहिँ अब भाउ फरक पर्छ। थोरैमा पनि 10देखि 15 लाख, धेरैमा 30देखि 35 लाख हुन्छ। हाम्रोमा ढुक्कले 8देखि 10 वर्ष कुर्नु पऱ्यो, यिनीहरूले मजाले त्यति कमाइदिन्छ। ल ग्यारेन्टी, न यिनीहरूलाई मलजल गर्नुपर्छ न के भन्नु, छोडिदिने, सकियो। त्यही हो, हावाहुरी होइन, अब प्राकृतिक प्रकोपबाट चाहिँ बच्नु पऱ्यो, बाँकी काम ल। फाइनली म चाहिँ मैले भनेको ठाउँमा आइपुग्न सफल भएँ। जुन यो चाहिँ हाइवे हो होइन, अहिले हाइवेमा म आएको छु, यता म आएको होइन, यो चाहिँ हाइवे। अब यो चाहिँ फेरि सबै मेरो इलाका भनौँ न, यो चाहिँ मेरो जग्गा। म आएको यहाँबाट देखिन्थ्यो होइन, कुन कहाँबाट आएको भनेर। यो सब जङ्गलहरू बढेर चाहिँ छेकिरह। अब चाहिँ म हुन त अब जतातता अब इलाकै पो इलाकै हो होइन, त्यही अब म भनेको ठाउँ आइपुगेँ। यो चाहिँ हाम्रो सबै जग्गा पर्छ होइन। अनि हाम्रो जग्गा पनि पुरै अब भारी रुखहरूले ढाको क्या, हेर्नु त ल अब है। यो ठाउँबाट पनि अब त्यो भनौँ न घाम झुल्केको राम्रो देखिन्थ्यो होइन पहिला पहिला हामी सानो हुँदा। र यो सबै देखेको रुखहरू योहरू पनि हाम्रै हो, मेरै हो यो चाहिँ होइन। यहाँ छ वस्तुहरू। ल यो वस्तुहरूलाई चाहिँ यत्तिकै हाम्रो चाहिँ अब जब मङ्सिर अन्तिम पुसदेखि चाहिँ यसलाई फरिको भन्छौँ होइन, फरिको लगाएर चाहिँ टक्क छाना बनाएर चाहिँ यिनीहरूलाई हामीले राख्छौँ होइन। अहिलेसम्म चाहिँ यत्तिकै छ। अनि त्यही उता उता छ मेरो बारीहरू। म तपाईँलाई आज किबी बारी पनि देखाउँछु थोरै होइन, कस्तो फलेको छ होइन। अनि मैले अघि भनेको ठाउँ जुन थियो नि के अरे घाम राम्रो झुल्केको देखिन्छ भनेर, त्यो चाहिँ लगभग यहाँबाट त्यो ठाउँ देखिन्छ कि देखिन्छ देखिन्छ, तर ऊ पर हो, त्यहाँ मान्छे एउटा हिँडी पनि रहेछ क्या। यताको ठाउँ है गाइज, यहाँबाट चाहिँ राम्रोसँगले घाम झुल्केको देखिन्छ भनौँ न होइन। अब म चाहिँ घाँस सास लाउँछु, यिनीहरूलाई पनि भोक सोक लागिसक्यो होला, भोक सोक होइन भोक लागिसक्यो होला है। अनि अब दुई ठाउँमा छ यो टिन भएकोमा यहाँ बाख्रा बस्तु, अनि यहाँ गाई र भैँसी, पर गोरुहरू दुईवटा छ होला। तिनीहरूलाई चाहिँ मैले घाँस लगाइदिन्छु, त्यसपछि भेटाउन अब स्ट्यान्ड छैन, कसरी देखाउने घाँस लगाएको होइन, सबै कुरा नि के देखाइराख्ने होइन र। ल आउँदै थिएँ आउँदै थिएँ टक्कै एउटा कुरा देखेँ क्या, यहीँ छ अर्को गोरुहरू चाहिँ यहाँबाट हो है। अनि कसलाई थाहा छ है त यो के हो भनेर है, ल चिन्नुहुन्छ कमेन्ट चाहिँ गर्नु है यो के हो है। तपाईँहरूतिर हुन्छ कि हुँदैन है, हाम्रोतिर चाहिँ मस्त हुन्छ क्या यो। यो चाहिँ हामीहरूलाई धेरैवटा नाम छ यसको ठाउँ अनुसार, हाम्रोतिर करेला भन्छ, इस्कुस भन्छ होइन, के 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 भन्छ।
प्रायः करेला भन्दा चाहिँ नचिन्दो रहेछ मान्छेहरूले है। अनि यो चाहिँ हाम्रो सानो करेलाको, यो अब यो सबै हाम्रो जग्गा है। यो चाहिँ अब किन यस्तो भन्दाखेरि यो घाँस काटेको छैन नि त, घाँस नकाटेपछि यस्तै हुन्छ। हाम्रोमा चाहिँ अब भनौँ न एकचोटि मात्रै लाग्छौँ क्या चिजहरू खाने, योहरू खाँदैन चिजहरू है। त्यही भएर चाहिँ यस्तो भएको। अब यसलाई काट्दै काट्दै यस्तो बनाउँछौँ, त्यसपछि हामी जोत्ने ओर्ने के हुन्छ त्यो काम गर्छौँ। ल म यताउति नगरी उ गरिहालेँ है त, के अरे यिनीहरूलाई घाँस लगाइदिइहाल्छु। आज यस्तो ठाउँमा आएको होइन, यो देख्न सक्नुहुन्छ। यो चाहिँ कहाँको घरै देखिँदैन। यो चाहिँ यो घरको भग्नावशेष छ होइन। यो चाहिँ हाम्रो पुरानो घर हो, जुन चाहिँ सुरुमा मन बाबालेहरूले यो जग्गा किन्दाखेरि यो घरमा सर्नु भएको थियो होइन। अनि यो चाहिँ यहाँ मिल छ, अझै पनि छ मिलहरू। अनि यहाँ हाम्रो बिजुलीको पोल अब होइन, यो चाहिँ यहाँनिर नयाँ घर छ यो मुनि। अनि त्यही सुरुमा यहाँ सर्नु भएको थियो। अनि अब अहिले त यो भत्क्यो पनि होइन। अनि म तपाईँहरूलाई किवीको ठाउँमा आएको, किवी झाँगेर यस्तो भएछ है। अब यस्तो निहुरेर यो मैले अबि यहाँ चाहिँ पानी चिप्लो छ क्या, यहाँ चाहिँ पाइप छ होइन। किन भन्दाखेरि यो ट्याङ्की यहाँ हाम्रो जग्गामा छ नि त, अनि ट्याङ्की त्यहाँ भएको कारणले पानी अब हामी चाहिँ यो बाटो लान्छौँ, यो मिललाई पनि चाहिन्छ पानी होइन। त्यही भएर चाहिँ यो इलेक्ट्रिक मिल होइन, यो चाहिँ डिजेल पेट्रोल त्यस्तै समथिङ केबाट चल्छ, मजाले थाहा छैन। हेर न किवी भन्दा त यहाँ फर्सी फलेछ त हौ यहाँ हाम्रोमा त बगानमा। यो चाहिँ एउटा हाम्रो सानो बगान छ, उता टन्नै लगाएको छ होइन। अब त्यस्तो मजाले स्याहार पुगेको छैन होला सायद उताकोलाई होइन, धेरै लगाएको छ उता चाहिँ। अनि चाहिँ अब हेर्नु पुरानो पुरानो खम्बा नि भयो, बाबाले यहाँ अलैँचीहरू पनि लगाउनु भएको रहेछ। अब हुन्छ कि हुँदैन अलैँचीहरू चाहिँ होइन। यो अब यसलाई थाम्नुको लागि चाहिँ यस्तो चाहिन्छ क्या खम्बा, यो खम्बा यो भयो भने चाहिँ कति वर्ष होइन, एन्टी लाइटबाट कति वर्ष मलाई लाग्छ छैन, त्यो हिसाबले हुन्छ। यो चाहिँ यो भनेको सिमेन्टको हामीले बनाएको होइन, एक दुईवटा लगाएको छ होला, एक दुईवटा पनि धेरै लगाएको छ, माथि पनि लगाएको छ अर्को बगानमा। ल किवी चाहिँ यही है। अब मजाले देखिएन, अब म माथिल्लोमा जान्छु, यहाँ मजाले फलेको छैन यो साल, किन भन्दाखेरि यहाँ यसको फाल्टै उपचार गर्नुपर्ने छ मैले यसलाई होइन, त्यही भएर फलेछ अलिअलि, यसमा पनि फलेको नफलेको होइन, अलिअलि फलेको छ होइन, राम्रै छ जे होस्। तर अझ राम्रो ठाउँ चाहिँ म तपाईँहरूलाई लाँदैछु। ओ my God, के हो यार, अहिले त मिल पनि नचलेर हो कि के हो यार, पुरै झोर घारी होइन सबै यो किवी के हो यार, आमामामा है। त्यही हो, अब किवी भनेको बोट कस्तो भन्दाखेरि यो चाहिँ एक वर्ष दुई वर्ष होइन क्या, यो भनेको चाहिँ बहुवर्षीय चाहिँ म यहाँ रुखमा चढिरहेको छु है, किन भन्दाखेरि किवीको हालत यस्तो छ। यहाँबाट पनि मेरो घर नदेखिने रहेछ यार, त्यो रोड तल छ मेरो, यो रोडले चाहिँ मेरो यो जग्गालाई स्वाट्ट गरेर यहाँबाट यसरी गरेर रोटेसन लगाइदिएको छ क्या होइन। अनि यो चाहिँ किवीको नेक्स्ट किवी सानो मिनी बगान, ठुलो बगान अब उता छ, स्याहार पुगेको छैन त्यसलाई पनि है, फलेको चाहिँ छैन त्यहाँ, किन भन्दाखेरि त्यो भर्खरै रोपेको है। अनि अब हामी यहाँ जानुपर्ने हुन्छ। यहाँ चाहिँ सायदै आशा लाग्दो नभए तापनि गुणस्तरीय फल होला है त किवीको। ल ठिक छ, यस्तो टन्नै फलेको छ होइन। यसलाई चाहिँ मैले धेरै राम्रो गरेको थिएँ क्या, किनभने यसको हाइट मेन्टेन गरेको छु सबैभन्दा। किवीलाई हाइट मेन्टेन चाहिन्छ है। अब जस्तै मैले त्यो तलको चाहिँ सुरुमा रोपेको क्या म सानो हुँदा, यो चाहिँ म त फेरि अब एउटा कस्तो भन्दाखेरि एग्रिकल्चर स्टुडेन्ट हो क्या, एग्रिकल्चर सब्जेक्ट लिएर पढेको हो होइन। अब तलको रोप्दाखेरि चाहिँ खासै मलाई त्यस्तो जानकारी थिएन यहाँ तलको रोप्दाखेरि होइन। यहाँ पनि हामीले सिमेन्टको लगाएको छौँ, किन भन्दा उता पनि लगाएको छौँ, त्यहाँ पनि लगाएको छौँ। यहाँ चाहिँ सायद थुप्रो लगाएको रहेछ सिमेन्टको होइन। म थिइनँ यो लाउँदा, बाबा हुनुहुन्थ्यो, बाबा भाइले लगाएको। अनि यो यसको चाहिँ हाइट एकदम मेन्टेन, अब यसको 6 फिट हाइट छ मजाले होइन, हुनुपर्ने किवीमा 6 फिट हाइट हुनुपर्छ। त्यसलाई अब हामीले दुई तरिकाले लाउन सक्छौँ, दुईवटा मेथड हुन्छ किवीलाई आकार दिने क्या, मेक भनौँ न त्यसको चाहिँ आकार हामीले कस्तो दिने भने दुईवटा तरिका हुन्छ। एउटा भनेको चाहिँ वाइ हुन्छ होइन, अनि अर्को भनेको चाहिँ टी आकार हुन्छ। मैले यिनीहरूलाई चाहिँ भनौँ न वाइ आकार दिएको छु होइन। जस्तै हेर्नुहुन्छ ल वाइ आकार, किन भन्दाखेरि यो भयो नि होइन, यहाँबाट मेन निस्क्यो नि त यो, अनि यहाँबाट यो यता गयो एउटा है, यतापट्टि गयो नि त होइन। अनि त्यसपछि मजाले देखाइन्छ यता गयो, अनि एउटा हाँगा यता गयो, यो वाइ भयो होइन। लगभग सबै त्यस्तै छ क्या, यो वाइ सिस्टम चाहियो यसलाई चाहिँ होइन। एउटा यता गयो, एउटा यता गयो है, वाइ सिस्टम। यहाँ चाहिँ एकदम हेर्न सक्नुहुन्छ धेरै राम्रो किवी फलेको छ है। यहाँ हेर्नुहुन्छ किवीको गुणस्तरीय। अब यहाँ मजाले घाम नपरेको कि माथि रुख बिरुवाले छेकेको, ल किवी चाहिँ यस्तै छ है गाइस। त्यही हो, यिनीहरूलाई हामीले त्यो तरिकाले गर्नुपर्छ। म्याक्सिमम् हाइट भनेको होइन, म्याक्सिमम् हाइट भनेको 6 फिट हुनुपर्छ यिनीहरूको छ, 6 फिट छ होइन। एकदम राम्रो छ हेर्नु, राम्रो 6 फिट भएको। अघि म तल यसरी निहुरेर हिँड्नु परेको थियो तलको होइन, अनि माथिको हेर्नु त एकदम राम्रो छ होइन। किवीको फलाई हेर्नु न गाइस, यस्तो भन्दा फेरि सकिँदैन नि है किवीलाई। त्यही हो, काटछाट पुगेन है। अब यो काटछाट नपुगेको खण्डमा चाहिँ हाम्रो किवी यस्तो हुन्छ होइन। हामीले लोभ गर्नु हुँदैन। मेन कुरा भनेको अब जस्तै यसलाई ठुलो बनाउँछ भने यसलाई त हामीले हटाउनै पर्छ क्या, यसलाई हटाइदिने सट्ट यसरी। तर यो अहिले हटाएर हुँदैन, अब यसरी हटाइदिने अनि अब दुईवटा मात्रै राख्ने, यसलाई नै हटाइदिने होइन, दुईवटा तिनवटा राख्ने एउटा उमा। यो भएको खण्डमा यिनीहरूको चाहिँ वृद्धि विकासमा चाहिँ यसले असर पुर्याउँदैन नि त, प्रत्यक्ष असर पुर्याउँदैन यसले होइन। भन्नुको मतलब यसमा फुल न्युट्रिसन जान्छ नि, जुन तल जराबाट आएको त्यो न्युट्रिसन चाहिँ यसले पनि लिन्छ, यसले पनि लिन्छ। अनि यसको गुणस्तरमा चाहिँ यसले असर पुर्याउँछ प्रत्यक्ष रूपमा। यसलाई हामीले सानैमै अलिकति काम नलाग्ने सानो होइन, अनि अलिकति चाहिँ जुन चाहिँ भनौँ न रोग लागेको छ, दाग लागेको छ भने त्यसलाई हटाइदिने सुरुमा होइन, हटाइदिने। त्यसपछि चाहिँ हामीले हटाइदिएपछि चाहिँ होइन, यो नपुगेर हो क्या, यो भनौँ न यसमा त्यो हेत्तेरिका अब कस्तो धेरै वर्ष भयो पढेको बिर्सिगयो क्या, भनौँ न यसलाई त्यो नछाटेर भनौँ न होइन, नछाटेर किवी त एकदमै धेरै फलेको रहेछ। यो फेरि यति थोरै फलेको होइन नि, किवी हामीले धेरै ठाउँमा पुर्याइसक्यौँ होइन, धेरै ठाउँमा पुर्याइसक्यौँ, धेरै जेब्रा पुर्याइसक्यौँ, हाम्रो आफन्तहरूलाई दिइसक्यौँ होइन। त्यही भएर यो अलिअलि यति भएको हो। त्यो अब गुणस्तर किवी कस्तो हुन्छ म देखाउँछु तपाईँहरूलाई त। अब हुन त यिनीहरू पनि गुणस्तरमा त हुँदैनन् है, यो राम्रो छ। यो कृषकहरूलाई चाहिँ एउटा मेरो सानो सुझाव, तपाईँहरू लोभ नगर्नुहोस् होइन। लोभ गरेको खण्डमा चाहिँ अर्को देखाइदिन्छु म। ल यस्तो हुन्छ क्या, यसलाई अब पुगेन नि त, खाना पुगेन, खाना नपुगेपछि यो पनि बढेन, यो नि बढेन। हामीले यो सुरुमै बेलामै चुट्याइदिएको भए यस्तो हुँदैन थियो। अब गुणस्तरीय किवी हामी हेर्छौँ तल्लो बोटमा थियो, ल गुणस्तरीय किवी यो पनि हो, किनकि यहाँ चारवटा छ, सायदै अब यसलाई मजाले न्युट्रिसन पुग्यो होइन, त्यही भएर यहाँ दुईवटा छ, एकदमै राम्रो छ होइन। अनि मैले अरू ठाउँमा पनि देखेको थिएँ क्या, जस्तै अब यस्तो हुनु पऱ्यो क्या, दुईवटा तिनवटामा यस्तो हुन्छ। ल यस्तो त हुँदैन नि त, कम्ती कम्ती कस्तो लाइट नभए यस्तो हुँदैन नि त, यस्तो हुन्छ क्या किवी भनेको होइन। त्यही हो, यस्तो हुन्छ ल किवी भनेको। यहाँ अर्को हामीसँग चाहिँ यस्तो डल्ले, यो चाहिँ कुन जात भन्नुहुन्छ, यो चाहिँ गोल्डेन जात हो है, यो एकदमै महँगो जात हो यो किवी चाहिँ होइन। यस्तो ठुलो हुनु पऱ्यो क्या किवी, ल यस्तो हुनु पऱ्यो ल किवी। अब म लान्छु थोरै, जुन चाहिँ अब मलाई मनपर्छ है, अनि म लान्छु एक दुईवटा। यसलाई चाहिँ अब बोटमा त यो पाक्ने सम्भव नै छैन होइन, अब बोटमा पकाएर बेच्ने कुरा नै हुँदैन, किन भन्दाखेरि अब ट्रान्सपोर्टेसनमा धेरै असर पर्छ। अनि यसलाई हामीले कस्तो अब यसलाई भनौँ न यसको राख्ने सिस्टममा धेरै असर पर्छ, त्यही भएर हामीले यसलाई काँची बेच्ने, घरमा पकाएर खाने है त। म एक दुईवटा टिप्छु, यो टिप्छु होइन, यो यिनीहरूलाई यसलाई मैले फालिदिँदा हुन्छ, किन भन्दाखेरि यो कामै छैन नि, यसले न मिठो स्वाद दिन्छ न यसले। चार पाँचवटा लान्छु, किन भन्दा मसँग झोला छैन मेन कुरा होइन, यसलाई पनि टिप्छु। त्यही हो, किवी खेती गर्दै हुनुहुन्छ भने म एक दिन विस्तृत रूपमा भिडियो ल्याउँछु होइन, किवीको बारेमा पनि तपाईँहरूको लागि। त्यही हो, आजको भिडियो चाहिँ म सायदै यति नै बनाउँछु होला, धेरै लामो भयो होला। आयो तपाईँहरूलाई मेरो भिडियो कस्तो लाग्यो गाइजहरू, साथीहरू होइन, अनि मन परेमा लाइक सेयर सब्सक्राइब र कमेन्ट गर्न नबिर्सिनु होला होइन। फेरि अब कस्तो भिडियो ल्याउने हो प्रतिक्रिया दिनुहोला र म तपाईँहरूको अनुसार पनि ल्याउँछु। र सायदै अब अहिले तत्काल त नयाँ छु म, नयाँ युट्युबर हो, मेरो this is second video है त मेरो, एकदमै खुसी लागिरहेछ। अब कन्फिडेन्स अलिक हल्का हल्का बिल्डअप हुँदैछ होइन। अनि त्यही हो, अब मैले चाहिँ अब भिडियो बनाउने अब सोचेपछि त अब लाग्नु पऱ्यो नि त होइन, चाहिँ मिल घर है, अनि त्यो सोचेपछि लाग्नु पऱ्यो अब होइन, कुरा पनि गर्नुपर्छ है। अब त्यही हो, हाम्रो गाउँ है यो चाहिँ, अब अलिअलि देखिया छैन मजाले एन्टी लाइट परेर होइन। अब जे होस्, यहाँ एउटा घर छ मेरो साथीको, त्यहाँ चाहिँ भोलि पूजा छ होइन। त्यो पूजामा चाहिँ अब मलाई आजै बेलुका निम्तो छ क्या, आजै बेलुका निम्तो छ। अनि अब टक्क साथी नै आएछ होइन, धरमबार धेरै भेट, हिजो भेट, अब राति भेट भइसक्यो, गफसफ छ, फोटोसोटो खिच्यो, भाले साले काट्यो, खाइयो उसकै घरमा होइन। अनि अब जाम मेरोतिर भनेको मानेन, किनकि अब हो नि अब बल्ल बल्ल आएछ छोरो, मैले जाम भन्यो भने त अब होइन फेरि त्यो पनि हुँदैन होइन। कर त धेरै गरेको मनमा सोची सोची नि, तर उनी मानेन, ठिक छ। यही हो हाम्रो एकदमै हेर्नु पर ग्राउन्ड छ है। त्यो म जुम गर्न चाहिनँ किनभने कि यो थोरै जुम हुन्छ होइन, म घुमाउँछु एक दिन मजाले। त्यो सबै हाम्रो बारीहरू भए क्या, झरपातले पुरिए होइन, रुख बिरुवा हालिदियो। उहाँ तल पनि किबीको मेरो बगान छ सानो, ऊ यहाँनिर ऊ यो ठ्याक्कै यो किबीको सिधा हेर्नु त त्यहाँ छ, बारी छ, यस्तो छ है त भ्यू हाम्रो गाउँको ठाउँको। मेरो पुरानो घर, यस्तो पुरानो घर त्यहाँ मिल्छ, यो भत्कियो, यहाँ नयाँ बनाएको छ, देखाएको छुइनँ। त्यहाँ हाम्रो टोइलेट त्यो छ। ल यस्तै छ गाइज, देखाउने कुरा देखाउने हो है। त्यही हो, अब म फर्किन्छु। अनि मैले अघि नै अन्तिमको इन्ट्रो पनि दिइसकेको थिएँ होइन, किन भन्दाखेरि भिडियो धेरै लामो भयो। अब आजको भिडियो यति नै, अब हेरौँ फेरि के कस्तो भिडियो आउँछ होइन। तपाईँहरूले माया गरिदिनु होला, सपोर्ट गरिदिनु होला है त भन्दै म आजको भिडियोलाई चाहिँ यहाँ नै अन्तिम गर्न चाहन्छु। हस्त सबैजनालाई बाई बाई।